बनाइदिएर के गर्नु, मान्छेलाई सुविधा सम्पन्न ठाउँहरू यसो। ल, कुन ठाउँ जस्तो लाग्छ तपाईँहरूलाई? यो चाहिँ विशेष गरेर गुम्बाहरूमा लगाइन्छ, तर अहिले चाहिँ यहाँ पिपलको बोटमा पनि लगाइदियो। वरिपरि डुल्नु पर्यो नि त, वरिपरि बिच बिच सडकमा डुल्यो भने त धुवा धुलो भेटिहाल्छ नि हौ। Hello, welcome back to my another vlog. अर्को एउटा छोटो भिडियोको साथमा उपस्थित भएको छु। आज चाहिँ म यतातिर डुल्न आएको छु। यो बागमती किनार भयो, सरर बगेको यो बागमती किनार यस्तो देख्न सकिन्छ। यो पिपलको बोट अनि यो बस्ने पार्क, अनि यो बस्ने पार्कमा मान्छेले फालेको फोहोर यस्तो छ। बनाइदिएर के गर्नु, मान्छेलाई सुविधा सम्पन्न ठाउँहरू यसो हावा खानलाई पार्कमा बस्ने ठाउँ यस्तो बनाइदियो, खायो खायो त्यस्तै फालिदियो, फालेर चाहिँ गएको छ। हेर्नुहोस् त, हुन त हो फाल्नेले पनि कहाँ फाल्नु, फेरि यताउता फाल्यो भने फाल्यो भनिहाल्छ। एउटा डस्टबिनको व्यवस्था पनि छैन। यो चाहिँ बागमती हो, पहिलाभन्दा धेरै सफा भएको छ यो बागमती किनार चाहिँ, देख्न सक्नुहुन्छ। हुन त यो बर्खाले गर्दा पनि हो, बर्खाको ठुलो पानीले सबै बगाएर लगाएर भए पनि होला। पानी चाहिँ सङ्लो छैन, पानी चाहिँ धमिलो धमिलो छ, तर पनि पहिला जस्तो प्लास्टिकको फोहोरहरू यताउता चाहिँ छैन। यस्तो देख्न सक्नुहुन्छ यताको नजारा। आजको मौसम चाहिँ आज पानी पर्ला पर्ला झैँ भएको छ। यस्तो छ आज आकाश चाहिँ पुरै बादल ढाकेको छ। यस्तो छ आजको मौसम काठमाडौँको। यस्तो ल, कुन ठाउँ जस्तो लाग्छ तपाईँहरूले कमेन्टमा भनिदिनु होला। यो चाहिँ कुन ठाउँ होला काठमाडौँको, काठमाडौँभित्रैको ठाउँ हो, कुन ठाउँ होला? ल, वरिपरिको नजारा देखेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ कि यो कुन ठाउँ हो भनेर। ल, म क्लुहरू धेरै दिन्छु यहाँ। यो बागमती खोला भयो, यो बिल्डिङहरू यहाँ देखेर पनि भन्न सक्नुहुन्छ। त्यसपछि यताको नजारा भएको, त्यसपछि यो पार्क यस्तो छ। अनि यो म चाहिँ आज दिन कटाउनलाई, अल्छी टलाउनका लागि यहाँतिर आएको छु। देख्न सक्नुहुन्छ, म चाहिँ आज दिन कटाउनका लागि अल्छी टलाउँदै आउँदाखेरि चाहिँ आज यहाँ आइपुगेको छु। यो चाहिँ विशेष गरेर गुम्बाहरूमा लगाइन्छ, तर अहिले चाहिँ यहाँ पिपलको बोटमा पनि लगाइदिएको छ। ल, यस्तो मजाले पिपललाई पनि सजाएर राखिदिएको छ, यसले आकर्षण पनि देखिएको छ। जे होस्, बिचमा पिपलको बोट, यतापट्टि रोड, त्यसपछि यता बागमती, अनि पहाडी रोड, यता पुल, अनि यहाँ बस्ने ठाउँ, अनि यहाँ आइपुगेका छौँ है। पार्कहरू बनाइदिएको छ बस्नको लागि, सुविधा सम्पन्न छ, तर यसरी फोहोर चाहिँ फाल्नु नहुने हो। यो फाल्नु हुने व्यक्तिले जसले पनि अलिकति सम्झिनु पर्ने चिज हो। नेपालीहरूको बानी त्यस्तै छ, जहाँ गए पनि आफै बस्ने ठाउँ आफैले फोहोर गरेर हिँडेको छ। त्यस्तै छ विडम्बना होला, बिस्तारै बिस्तारै परिवर्तन हुन त। यहाँतिर एउटा डस्टबिन जस्तो पनि राखिदिनु पर्ने हो। यहाँतिर डस्टबिन एउटा भएको भए चाहिँ राम्रो पनि हुन्थ्यो कि। यत्रो ठाउँ खाली राखेको छ। ल, यहाँ पानीपुरीको ठेला। सलसल अविरल बगिरहेको छ बागमती। वरिपरिको हराभरा वातावरणलाई सहारा दिँदै बगिरहेको छ बागमती भने चाहिँ। बागमती चाहिँ यति सफा बगेको छ नि, अहिले त देख्न सक्नुहुन्छ नि कति सफा छ क्या यहाँतिर चाहिँ। अब परासम्मै फिन्जेर आएको छ, खोला पनि ठुलो छ।
अनि त्यही माथि यो सबै अब एकचोटि भेलबारी आउँदाखेरि सबै बगाएर लाँदो रहेछ नि त। त्यसपछि यहाँ चाहिँ एकदम सफा छ कि। अनि यहाँ बस्ने यो चाहिँ पार्क भयो, यहाँ बस्ने त्योहरू बनाइदिएको छ। बागमतीलाई हेर्दै सरर पारेर यसरी बागमतीलाई हेर्दै आनन्द लिन सक्नुहुन्छ। प्राय प्राय बिहान र बेलुका चाहिँ यहाँ मान्छेको भिड बढी हुन्छ, मान्छेको चाप धेरै हुन्छ। यस्तो छ नि त, यस्तो छ नि त यो। घाम चाहिँ नलागेको भए अलिकति शीतल हुन्थ्यो, मजा हुन्थ्यो। तर बर्खा टाइममा भयो, हिउँदोमा भयो, जाडो महिनामा भए पनि यहाँ ट्याक्क वरिपरि हेर्दै खुल्ला ठाउँ छ, सरर हावा बग्ने ठाउँ छ। जाडो महिनामा घाम ताप्दै, गर्मी महिनामा हावा खाँदै बस्ने ठाउँ हो कि यो चाहिँ। त्यो रमाइलो छ बस्नको लागि चाहिँ, आनन्दमय छ। यस्तो खुल्ला ठाउँ छ नि त, हेर्नुहोस् सरर जस्तो पारेर। यस्तो खुल्ला ठाउँमा हावा खाएर बस्नुको मजा नै बेग्लै छ कि, आनन्दले बस्नुको मजा नै बेग्लै छ। के गर्नु, काम छैन, बेरोजगार छु, रोजगार भए पो काममा व्यस्त भइन्छ, त्यही भएर त्यसो फुर्सदै भइँदैन यताउता डुल्न पनि, आफ्नो काममा फोकस हुन्छ। बेरोजगार भएपछि के गर्नु त, यही हो सारो। तपाईँहरू पनि कोही कतै बेरोजगार हुनुहुन्छ, काठमाडौँ वरिपरि नजिकमा हुनुहुन्छ र दिन कटाउन गाह्रो भइरहेको छ भने यता आउन सक्नुहुन्छ, मलाई भेट्न सक्नुहुन्छ, मस्तले भेटेर गफ गरेर दिन कटाउनुहुन्छ, समय बिताउनुहुन्छ। यसरी अब दिन त कटाउनै पर्यो, कोठामा मात्रै बसेर भने साध्य भइँदैन, कोठामा बस्यो भने झन् टेन्सन भइन्छ, अनेक थरी कुरा सोचिन्छ। सट्ट अनि बाहिरतिर निस्यो, वरिपरिको नजारा पनि देख्न सकिन्छ, वरिपरिको नजारासहित अनि यसो नयाँ नयाँ कुराहरू देख्ने, बनाउने, त्यही भएर दिन कटाउन चाहिँ सजिलो हुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो काठमाडौँ नजिक वरिपरि हुनुहुन्छ भने। ल यहाँ बागमतीको नजिक बसेर बागमतीको हावा खाँदै यसरी नै सरर पारेर यो पार्कमा बसेर मस्तले गर्दै मजाले यहाँ अब पानीपुरी खाए पनि चटपटे खाए पनि यही पाइहाल्छ क्यारे, आनन्दले बसेर गफ गरौँला। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ है। फुर्सदिला साथीहरू चाहिँ दिन कटाउनका लागि यहाँ नजिकै आउनका लागि चाहिँ फुर्सदिला साथीहरूलाई चाहिँ नजिकमा यसो दिन कटाउनका लागि, समय बिताउनका लागि चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ है। बस्ने पार्कहरू जति भए पनि छ, ल यस्तो बस्ने पार्क पनि टन्नै छ। यस्तो चाहिँ वरिपरि हेर्दै सरर पारेर दिन कटाउन सकिन्छ। ल साथीहरू, म प्रायः यही बाटो हिँडिरहेको हुन्छु हो, तर आज चाहिँ बसेर कुरा गर्ने मौका पाइयो, हेर्ने मौका पाइयो। म परबाट चाहिँ अलि ओरा ओरा आइसकेको छु। यहाँ चाहिँ पुरै हरियाली रुखहरू छ, तपाईँहरूलाई म पुरै देखाउँछु त्यहाँ कस्तो छ भनेर। यस्तो छ है यहाँ चाहिँ सरर पारेको दुबोहरू लगाएको छ, हरियाली छ आजभोलि। हुन त मौसमै आजभोलि हरियाली मौसम हो। यहाँ ट्याक्क रुखको फेदमा टन्टलापुर घाम लागे पनि यो रुखको फेदमा चाहिँ आनन्दले बस्न सकिन्छ कि तपाईँहरू। हिँड्ने ठाउँ पनि यस्तो बनाएको छ, एकदम सफा छ, पातहरू चाहिँ झरेको छ। यस्तो छ रुखहरू यो यस्तो देखिन्छ है यहाँ चाहिँ। ल मस्तले फेदमा बसेर गफसफ गर्न पनि सकिन्छ, आइसक्रिमहरू खाँदै गफ गर्दै बस्न सकिन्छ है। ल ल यस्तो छ यहाँ, एकदम हरियाली छ है। कसले भन्छ काठमाडौँमा चाहिँ धुवा धुलो मात्रै छ भनेर। ल वरिपरि डुल्नु पऱ्यो नि त, वरिपरि बिच बिच सडकमा डुल्यो भने त धुवा धुलो भेटिहाल्छ नि हौ। ल वरिपरि यहाँ यो साइडतिर डुल्यो भने चाहिँ तपाईँहरू यो साइडमा आउनुभयो भने चाहिँ यस्तो हरियाली पनि छ है। यस्तो सरर पारेको हावा खाने ठाउँ, शीतलमा बस्ने ठाउँ, साथीभाइ भेट्ने ठाउँ, गफ गर्ने ठाउँ, भेट्ने ठाउँ, दिन कटाउने ठाउँ, अल्छी टोलाउने ठाउँ, बेरोजगारीहरूलाई समय कटाउनलाई एकदमै सजिलो हुने ठाउँ चाहिँ यो है। ल, आनन्दमय वातावरण, शान्त वातावरण, हल्का यो पछाडिको गाडीकोहरूको आवाज सुनिन्छ अनि यता साइडको हल्का सुनिन्छ। अनि ट्याक्क उम्फो धेरै घाम लागेको छ यताउता भन्यो भने चाहिँ यो रुखतिर बस्ने, रुखको फेदमा बस्ने हो। यसरी न दुबोमा ट्याक्क बस्ने हो। अब जाडो महिना भयो भने चाहिँ अघि मैले देखाएको त्यो परतिर गएर बस्ने हो। त्यो पर त्यहाँ बस्ने ठाउँ पनि बनाइदिएको छ ट्याक्क। अनि अल्छी लाग्यो भने, बस्दा बस्दा अल्छी लाग्यो भने उठेर यहाँ ट्याक्क यसरी समाउने हो। यहाँतिर यसरी नै यहाँ डन्डीमा समाउने हो, वरिपरिको नजारा हेर्ने हो, यो बागमती हेर्ने हो। अहिले त धेरै सफा भएको छ बागमती पनि। यसरी हेर्ने हो, बस्ने हो। जे होस्, दिन कटाउन रमाइलो ठाउँ चाहिँ यो है, यस्तो छ। ल, आजको भ्लग चाहिँ ल साथीहरू, म चाहिँ आज दिन कटाउनको लागि चाहिँ यहाँतिर आएको थियो। एकदम रमणीय वातावरणमा बस्न पाइयो, घुम्न पाइयो। म चाहिँ प्रायः अल्छी लाग्दाखेरि यही ठाउँमा आउने गर्छु। प्रायः दिन कटाउनलाई चाहिँ के हो भने त अब समय बिताउनलाई गाह्रो हुन्छ कोठामा बसेर, त्यही भएर चाहिँ यसो समय बिताउनलाई, अल्छी टलाउनलाई चाहिँ यो ठाउँ एकदमै पर्फेक्ट छ कि। काठमाडौँभित्र नै धेरै टाढा पनि जानु परेन, त्यही माथि समयको पनि एकदम बचत। अनि त्यसपछि यो नजिकै रहेको ठाउँ यसरी घुम्न आउँदाखेरि चाहिँ एकदम आनन्दमय छ यो ठाउँ। ल, आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई आज यो रमणीय ठाउँ देखाइयो, कस्तो लाग्यो आजको यो भ्लग चाहिँ तपाईँहरूले कृपया आफ्नो प्रतिक्रिया जनाइदिनु हुन अनुरोध गर्दछु र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल, बाई।